Welcome to the another video of AgriMentor. एग्रीमेन्टसनको नयाँ भिडियो सामग्रीमा तपाईँलाई स्वागत छ। आजदेखि हामी कृषि लोक सेवा चौथो तथा पाँचौँ तहका साथीहरूलाई फाइदा हुने गरी बागवानी हर्टिकल्चर सब्जेक्ट सुरु गर्छौँ। हर्टिकल्चर सब्जेक्टलाई चाहिँ हामी सरस्वती महत्त्वपूर्ण कुराहरू यो नोटको आधारमा हामी हेर्छौँ र परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुरालाई हाइलाइट गर्दै अगाडि बढ्छौँ र सकेसम्म सिलेबसलाई कम्प्लिट गर्ने कोसिस गर्छौँ है त। हर्टिकल्चर सब्जेक्ट धेरै ठुलो छ, किनकि हर्टिकल्चरमा हामीले हर्टिकल्चरका बेसिक कुराहरू त पढ्नुपर्छ नै, त्यसपछि एक त फ्रुट्सहरूको कल्टिभेसन प्र्याक्टिस पढ्छौँ हामी, त्यसपछि भेजिटेबलहरूको पढ्नुपर्छ, त्यसपछि प्लान्टेसन क्रपहरूको, त्यसपछि स्पाइसेस क्रपहरू पनि छ होइन, त्यो गरेर त्यसपछि अन्त्यमा फ्लोरिकल्चर पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यहाँदेखि पोस्ट हार्भेस्ट टेक्नोलोजी पनि आउँछ। हर्टिकल्चरका धेरै सब्जेक्टहरू चाहिँ हामीले यहाँभित्र पढ्नुपर्ने भएकोले यो एकदमै ब्रोड टर्म हो होइन। हर्टिकल्चर भनेको एकदमै भास्ट, धेरै कुराहरू समेटेको विषय हो भनेर पनि बुझ्न सक्छौँ। तर परीक्षामा यहाँबाट त्यति गाह्रो प्रश्न चाहिँ सोधेको हुँदैन, किनकि सजिलै मिलाउन सकिन्छ है त। त्यही भएर आजबाट हामी सरस्वती अझ रिभिजनको रूपमा हामी हेर्छौँ होइन हर्टिकल्चरलाई। अब यहाँबाट यो नोटमा भएका महत्त्वपूर्ण कुराहरूलाई हाइलाइट गर्दै अगाडि बढ्छौँ है त। ढिला नगरिकन आजको भिडियोलाई सुरु गर्छु म। कृपया नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। विभिन्न विषयहरूका भिडियोहरू त्यहाँ रहेका छन् र बागबानीको छुट्टै प्लेलिस्टमा हामी हर्टिकल्चरको यसलाई विभिन्न पार्टहरूमा भिडियो बनाएर त्यहाँ राख्छौँ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै आजको भिडियोलाई म सुरु गर्छु है त। सुरुमा बागबानी भनेको के हो त? हर्टिकल्चर है त। अब हर्टिकल्चर भनेको ल्याटिन वर्ड हो। हर्टिकल्चर भन्ने शब्द इङ्ग्लिस देखिए पनि यो चाहिँ ल्याटिन भाषाबाट आएको। हर्टस र कोलेरा भन्ने शब्द दुईटा मिलेर यो शब्द बनेको छ। अनि हर्टसको अर्थ चाहिँ गार्डन भन्ने हुन्छ, कोलेराको अर्थ भनेको चाहिँ कल्टिभेसन गर्ने भन्ने हुन्छ। गार्डन बनाएर कल्टिभेसन गर्नुलाई बागबानी भनेको रहेछ भन्ने हुन्छ। अब यो बागबानी भनेको एउटा कला पनि हो, आर्ट अफ साइन्स पनि हो बागबानी। अब यस बागबानीभित्र के के पर्छ भने चाहिँ बागबानीका विभिन्न ब्रान्चेसहरू छन्, ती सबैलाई चाहिँ हामीले बागबानी भनेर भन्न सक्छौँ। बागबानीका ब्रान्चेसहरू मेनली चारवटा ब्रान्च हो, अरू अरू ब्रान्चहरू पनि कतै थपेर राखेको भेट्न सकिन्छ। यहाँ बागबानीका चारवटा ब्रान्चेसहरूमा फलफुल विज्ञान पोमोलोजी, तरकारी विज्ञान ओलेरिकल्चर र आलङ्कारिक बागबानी भनेको ओर्नामेन्टल हर्टिकल्चर र पोस्ट हार्भेस्ट हर्टिकल्चर वा पोस्ट हार्भेस्ट टेक्नोलोजीहरू भनेर मेनली चारवटालाई राखेको छ। तर अरू अरू पनि यो हर्टिकल्चरकै पार्टमा आउँछ, जस्तै यो फ्लोरिकल्चरवाला पार्ट, सिड प्रडक्सन टेक्नोलोजी, अनि त्यसै ल्यान्डस्केप म्यानेजमेन्टवाला आउँछ होइन, र अरू अरू धेरै कुराहरू लगभग 8-9वटा ब्रान्चेसम्म पनि हर्टिकल्चरलाई राख्न सकिन्छ। तर इक्जाममा त्यसरी सोधिरहेको हुन्न। अब आयो भने यो ब्रान्चेसहरू जस्तै पोमोलोजी भनेको केसँग सम्बन्धित विज्ञान हो भनेर भन्छ, फलफुलको बारेमा अध्ययन गर्ने विज्ञान भनेर प्रश्न पनि सोधेको छ। यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ। ओलेरिकल्चर भन्ने बित्तिकै तरकारी सम्बन्धी अध्ययन गर्ने भनेर थाहा पाउनु पर्यो। ओर्नामेन्टल हर्टिकल्चर भनेको चाहिँ कस्तो भनेपछि यो चाहिँ सौन्दर्यका लागि राखेका बोटहरू के सजावटका लागि, तर यसले चाहिँ हामीलाई इकोनोमिक कुनै बेनिफिट दिँदैन है त यो। अनि पोस्ट हार्भेस्ट हर्टिकल्चर भनेको त हामीले अब त्यो फलफुल बालीहरू तरकारीहरू हामीले हार्भेस्ट गरिसकेपछि, त्यो पाकिसकेपछि त्यसलाई टिप्नेदेखि लगेर त्यसलाई ग्रेडिङ गर्ने, त्यसपछि त्यसलाई प्याकेजिङ गर्ने, त्यसलाई ट्रान्सपोर्टेसन गरेर जहाँसम्म पुर्याउनु पर्ने त्यहाँसम्म र उपभोक्ताको हातसम्म पुग्नुभन्दा अगाडिसम्म गरिने सबै कुराहरू मार्केटिङदेखि लगेर त्यो बजारमा हुने सबै कुराहरू चाहिँ पोस्ट हार्भेस्टभित्र पर्छ। अब पोस्ट हार्भेस्टपछि टिपी टेक्नोलोजी भन्ने चाहिँ टिपिसकेपछि त्यसको सेल्फ लाइफ जुन हुन्छ नि त्यसलाई लामो समयसम्म राख्नका लागि त्यसलाई विभिन्न परिकारहरू अन्य अन्य फर्ममा ट्रान्सफर गर्न सकिन्छ क्या, त्यसको युटिलिटी बढाउनका लागि होइन, त्यसको उपयोगिता बढाउनका लागि र स्टोरेज लङ टर्म गराउनका लागि, जस्तै जाम जेली अचारहरू पनि बनाउन सक्छौँ नि त हामीले। हो, यो भनेको पोस्ट हार्भेस्ट टेक्नोलोजीभित्र पर्छ, पोस्ट हार्भेस्ट हर्टिकल्चरभित्र। यो भयो हर्टिकल्चरका ब्रान्चेसहरू। अब त्यसपछि गएर जलवायुका क्षेत्रहरू भन्ने छ, क्लाइमेटिक जोनहरू। अब नेपालमा भौगोलिक बनावटको आधारमा हिमाल पहाड तराई तिनवटा छ होइन, सबैलाई थाहा छ। त्यसपछि अब हावापानीको हिसाबले चारवटा, त्यो पनि फलफुलको दृष्टिकोणले भन्ने हुन्छ। हावापानीको आधारमा उष्ण हावापानी भन्ने छ। ट्रपिकल जोन भनेको समुद्री सतहदेखि 60देखि 1000 एमएसएलको भयो। त्यसपछि टेम्परेचर भनेको 24 डिग्री सेन्टिग्रेडभन्दा माथि नै हुन्छ यहाँ। अब यहाँ ट्रपिकल भनेको गर्मी ठाउँमा फलफुलहरू अम्बा, लिची, आँप, भुइँकटहर, केराहरू हुन्छ, एकदमै गर्मी हुन्छ त्यो ठाउँमा। अब उपोष्ण भनेको त्योभन्दा अलिकति शीतल माथितिर भयो, सब ट्रपिकल जोनमा 1000देखि 1500 एमएसएल, जहाँ 17देखि 24 डिग्री सेन्टिग्रेड तापक्रम हुन्छ। फलफुलमा सुन्तला जातका फलफुलहरू, सिट्रस फ्रुटहरू धेरै जसो पाउँछ यहाँ।
अब त्यसपछि समशीतोष्ण छ, माइल्ड टेम्परेट जोन भनेको अलिकति अझै माथि 10 देखि 15 डिग्री सेन्टिग्रेडसम्म तापक्रम हुने, 1500देखि 2000 एमएसएल होइन, मिटर एबभ सी लेभल, समुद्र सतहभन्दा माथि यो भयो। यसमा मुख्य सिट्रस स्थानीय अनि आरू किवीहरू पाउँछ कि यो माइल्ड टेम्परेट जोनमा किवी धेरै पाउँछ। त्यसपछि बिउ उत्पादन र उपयुक्त र नेपालको बढी पाइने हावापानी भनेको यही समशीतोष्ण हावापानी हो। नेपालको हावापानी समशीतोष्ण बढी पाइन्छ र यो क्षेत्रमा चाहिँ तरकारी फलफुलको बिउहरू उत्पादन गरिन्छ। शीतोष्ण हावापानी भनेको टेम्परेट जोन भयो, जहाँ चाहिँ 10 डिग्रीभन्दा पनि कम तापक्रम हुन्छ। यो अल्टिट्युड हेर्दाखेरि 2000देखि 3000 एमएसएलसम्म हुन्छ र मुख्य बालीमा चाहिँ स्याउ, नास्पति, ओखरहरू मुख्य हुन्छ होइन यसमा चाहिँ फलफुल बालीमा। अब आउँछ बगैँचाको रेखाङ्कन। बगैँचाको रेखाङ्कन बारेमा योभन्दा अघिल्लो भिडियो बनाएको छ, त्यहाँ गएर तपाईँले फिगरसहित पिपिटी बनाएर बनाएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यही पनि सरस्वती म यहाँ पनि भनिदिन्छु। अब बगैँचा रेखाङ्कन भनेको चाहिँ बगैँचा कस्तो बनाउने त, हामीले सुरुमा नयाँ बगैँचा इस्टाब्लिस गर्दाखेरि त्यो बगैँचामा कुन बिरुवा लाउने, कतिको डिस्टेन्समा लाउने भन्ने कुरा हुन्छ। अब वर्गाकार त मेनली हाइलाइट गरेको पाँचवटा तरिकाहरू छन् होइन, यसको बारेमा हेरौँ। सुरुमा वर्गाकार तरिका भनेको स्क्वायर मेथड। स्क्वायर मेथडमा के हुन्छ, बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी बराबर हुन्छ अनि त्यो प्रत्येक वर्गको कुनामा बिरुवा रोपिन्छ। यो चाहिँ समतल जग्गाका लागि उपयुक्त हुन्छ। अब आयतकार तरिका भनेको सेम वर्गाकार जस्तै हो, तर यहाँ बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी चाहिँ अलिकति फरक हुन्छ, त्यति हो डिफ्रेन्स रेक्टेङ्गुलरमा। अब त्रिभुजाकार भन्ने मेथड छ, यसमा चाहिँ जग्गा कम भएको क्षेत्रमा अलिक धेरै बिरुवाहरू एक ठाउँमा लाउनका लागि यो उपयुक्त हुन्छ। अनि यसको लागि होचो जातका बिरुवाहरू यसमा चाहिँ लगाइन्छ। या के हुन्छ भन्नाले एकदम धेरै भन्नाले वर्गाकारभन्दा पनि 15% बढी बिरुवा अटाउँछ। यो त्रिभुजाकार मेथडमा वर्गाकारभन्दा 15% बढी बिरुवा अटाउँछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। यो क्वेसन सोधेको छ कति पर्सेन्ट बढी अटाउँछ भनेर। अनि प्रत्येक तिनवटा वर्गको एउटा त्रिभुज बन्छ र एकवटा केन्द्राकार राखेर लगाइन्छ भन्ने चाहिँ यो चाहिँ त्रिभुजाकार मेथडको चाहिँ फिगर छ, त्यहाँ गएर तपाईँले हेर्नु होला। क्विन्कस मेथड भन्ने छ, यो चाहिँ फेरि वर्गाकार जस्तै हो, त्यसको मोडिफाई रूप हो, वर्गाकारको जस्तै, तर बिचमा चाहिँ एउटा नयाँ थप फिलर प्लान्ट रोपिन्छ, त्यो हो क्विन्कस भनेको। अब फिलर प्लान्टमा चाहिँ सानो खालको बिरुवाहरू रोपिन्छ होइन, सानो हाइट सानो भएको त्यस्तो खालको भनेको यो क्विन्कस मेथड हो। अब त्यसपछि गएर अर्को छ काउन्टर सिस्टम भन्ने छ। यो गरा काट्ने तरिका भनेको यो चाहिँ भिरालो जमिनमा ए फ्रेमको सहायताले गरा बनाएर खेती गर्ने हो। यसमा चाहिँ जग्गाको रेखाङ्कन गर्दा लाइनदेखि अर्को लाइनको दूरी बराबर बनाइन्छ, एक बोटदेखि अर्को बोटको दूरी फरक बनाइन्छ, भिरालो जमिनमा गरिन्छ भन्ने भइहाल्यो। प्लान्टिङ बोर्ड प्रयोग गरिन्छ, जसमा जुन भी सेपको हुन्छ र यसको काम बिरुवा लगाउँदा बिचमा पार्ने हो र ए फ्रेमको पनि, यसलाई ए फ्रेम पनि भनिन्छ, प्लान्टिङ बोर्डलाई ए फ्रेम भनिन्छ। यो भइहाल्यो, थाहा पाइहाल्नु तपाईँहरू। अब काटछाँटको कुरा गर्छौँ हामी। काटछाँट गर्ने कुरा भनेको अब बगैँचामा चाहिँ काटछाँटको आवश्यकता किन पर्छ त? काटछाँट भनेको अब बिरुवाहरूको आकारहरू सानैदेखि नै काटछाँट गर्नुपर्छ, आकारहरूलाई प्रपर सेपमा ल्याउन, रोग लागेको, त्यसपछि गएर किरा लागेको अनि अनावश्यक हाँगाहरू हटाउन त्यो काटछाँट त गर्नुपर्छ नि त। हो त्यो कुराहरू। काटछाँट भनेको प्रुनिङ हो अनि तालिम भनेको अर्को ट्रेनिङ हुन्छ छुट्टै। हो सुरुमा काटछाँटको कुरा गरौँ है त। काटछाँट भनेको के अरे प्रुनिङ। आफ्नो योजना अनुसार बोट बिरुवाको कुनै पनि भाग काटी उत्पादन वृद्धि गर्ने उद्देश्य अनुसार गरिने कार्य काटछाँट हो। हाम्रो आफ्नो आवश्यकता अनुसार होइन, आफूले योजना बनाए अनुसारको हेर्दाखेरि बिरुवाको कुनै भागलाई काटेर त्यसपछि गएर उत्पादन बढाउने, यसको काटछाँटको मेन उद्देश्य के हो भन्यो भने उत्पादन बढाउने भनेर हामीले थाहा पाउनु पर्यो। उत्पादन वृद्धि गर्ने उद्देश्यले चाहिँ काटछाँट गरिन्छ। उत्पादन वृद्धि गर्ने र बोट बिरुवा सफा तथा रोगबाट बचाउने काम गर्छ यसले। काटछाँट गर्ने तरिकाहरू छन्, जस्तै थिनिङ भन्ने छ एउटा, हाँगा पातलो पार्ने। थिनिङ भनेको आवश्यकताभन्दा बढी हाँगालाई उसको मूल ठाउँबाट काट्नुपर्छ भन्ने छ। यो चाहिँ त्यो हाँगा जहाँबाट पलाएको त्यहाँबाट काट्नु भनेको थिनिङ आउट हो। हेडिङ ब्याक भनेको माथि टुप्पा टुप्पा काटेर छुट्याउने हो है त। यो दुईवटा तरिका यसरी छुट्याउन सकिन्छ। अब रोग किरा लागेमा चाहिँ थिनिङ आउट गरिन्छ भन्ने छ। अब हेडिङ ब्याक भनेको चाहिँ माथिबाट टुप्पोबाट काट्ने, बोट बिरुवाहरूको टुप्पो काट्ने र तलका हाँगा बढ्न प्रोत्साहन गर्ने काम गर्छ यसले चाहिँ। जस्तै लेकाली फलफुलमा नास्पतिमा र बखडामा चाहिँ यो हेडिङ ब्याक गरिन्छ भनेको छ। अर्को एउटा तरिका हुन्छ रुट प्रुनिङ भन्ने। रुट प्रुनिङ भनेको बोट बिरुवामा फुल फुलाउने उद्देश्यले यो विधि उपयुक्त हुन्छ। फुल फुलाउने, रुट प्रुनिङको मुख्य उद्देश्य के हो भने चाहिँ फुल फुलाउनका लागि रहेछ भन्ने तपाईँले थाहा पाउनु पर्यो। यसमा बिरुवाको जरा काटिन्छ र बोन्साई गमलामा बिरुवा हुर्काउन यो विधि अपनाइन्छ। बोन्साई भनेको तपाईँलाई थाहा छ नि, यहाँ नयाँ टर्म बोन्साई भनेको थाहा छैन भने बोन्साई भनेको यस्तो भन्नाले बिरुवालाई, धेरै उमेरको बिरुवालाई पनि त्यसको सानै साइजमा मेन्टेन गरेर राख्नु, ड्रफ खालका प्राय भेराइटी प्लान्टहरू डेभलप गर्नु भनेको बोन्साई हो कि त्यसलाई सजावटको लागि राखिन्छ। पहिला बेर्ना हुर्काइन्छ होइन, त्यसपछि त्यसलाई काट्दै काट्दै सानो बनाउने, थोरै जरा राख्ने, त्यसपछि त्यो जरा पनि काट्ने, हाँगा पनि काट्ने, त्यो प्लान्टलाई एकदम सानो सानो साइजमा एकदम सजावट बनाएर राख्ने भने त्यसलाई बोन्साई भन्छ। त्यस्तो खालको बनाउनलाई जरा काट्ने, जरा पनि काट्ने, हाँगा पनि काट्ने, त्यसरी चाहिँ बोन्साई गराउन सकिन्छ। यहाँ अब रुट प्रुनिङ भनेको चाहिँ जरा मात्रै काट्ने, जसको उद्देश्य भनेको फुल फुलाउने हो है त। अब आउँछ ट्रेनिङ। ट्रेनिङ भनेको तालिम। उपयुक्त बोट बिरुवालाई आकर्षक हुने तरिकाले तालिम दिने कार्यलाई ट्रेनिङ तालिम भनिन्छ। प्रुनिङमा चाहिँ रोग किरालाई मेनली फोकस गर्छ भने तालिममा चाहिँ हामीले बिरुवाको आकार कस्तो बनाउने, त्यसलाई आकर्षक देख्नका लागि हामीले चाहे अनुसार बिरुवाको आकार बनाउनलाई तालिम भनिन्छ है त। कार्यलाई तालिम भनिन्छ, आकर्षक होइन। त्यो यसका पनि फाइदाहरू छन्। तालिम हामीले गऱ्यौँ भने अब बिरुवा त केही गरेन भने त एकदमै ठुलो होला, झाँगी होला होइन, बढी बोटहरू हाँगाहरू पलाउला त्यस्तो हुन्छ नि त। त्यो भएर प्रोपर ट्रेनिङ चाहिँ हामीले गर्नुपर्छ। अब यस अन्तर्गत फाइदाहरू पनि पर्दछन्। तालिमका फाइदाहरूमा हेरौँ, विषादी, मलखाद, हर्मोन छर्न सजिलो हुने भयो होइन। एकदम अग्लो बिरुवामा छर्न गाह्रो हुन्छ, त्यसलाई काटेर हामीले प्रपर साइजमा ल्यायौँ भने त सजिलो हुने भयो नि त। अनि फल टिप्न पनि सजिलो हुने भयो, उत्पादन वृद्धि हुन्छ तालिम गरियो भने, अनि हेर्दा आकर्षक पनि हुने भयो। अब ट्रेनिङका विधिहरू छन्। प्रुनिङका तिनवटा विधि थिए होइन, हेडिङ ब्याक, थिनिङ आउट र रुट प्रुनिङ भन्ने थियो। अब ट्रेनिङमा पनि छन्, तपाईँले इक्जाममा सोध्न सक्छ ट्रेनिङका विधिहरू, ट्रेनिङ भनेको के हो, यसका विधिहरू के के हुन् भनेर। अब विधिहरू छौँ हामी ट्रेनिङका विधिहरूमा चाहिँ तालिमका प्रकारहरू भनौँ होइन। केन्द्रीय अगुवा प्रणाली, सेन्ट्रल लिडर सिस्टम भन्ने छ फलफुल बालीमा। केन्द्रीय अगुवा प्रणाली भनेको चाहिँ मुख्य हाँगालाई प्राकृतिक रूपमा बढ्न दिइन्छ। जुन मेन हाँगा हो नि त्यसलाई चाहिँ जति सक्छ बढ्न दिने। पहिलो हाँगा भुइँबाट करिब 9 मिटर माथि निस्किनुपर्छ र अन्य हाँगा 1 देखि 2 मिटर अन्तरमा निस्किनु पर्दछ भन्ने यसको प्रिन्सिपल छ। यस विधिबाट तालिम दिँदा बोट बलियो हुन्छ, बोट बलियो हुने भयो। काठ प्रयोजनका लागि प्रयोग गरिने बिरुवालाई यस विधिबाट तालिम दिइन्छ। जुन फलफुलको बोटको चाहिँ काठ पनि युज गर्न सकिन्छ, त्यसको लागि यो विधि उपयुक्त रहेछ। उष्ण प्रदेशीय फलफुलमा पनि यो विधिबाट तालिम दिन सकिन्छ। उष्ण प्रदेशीय फलफुलहरू जो चाहिँ एकदमै गर्मी ठाउँमा हुन्छन् नि, त्यस्तो खालको बिरुवामा पनि यो विधि प्रयोग गर्न सकिन्छ भनेको छ। अब खुल्ला केन्द्र प्रणाली भन्ने छ, ओपन सेन्टर सिस्टम भन्ने छ। यसमा चाहिँ बिरुवा लगाएको दिनदेखि 1 वर्षभित्र मुख्य हाँगालाई 50 सेन्टिमिटरदेखि 90 मिटरसम्म काटिन्छ, जसबाट नयाँ हाँगा निस्कन्छन् र 3 देखि 5वटा हाँगालाई वरिपरि बढ्न दिइन्छ भन्ने छ। विशेष गरी आरु, चेरी, आरु बखडामा चाहिँ यस विधिबाट तालिम दिइन्छ। अब मोडिफाइड लिडर सिस्टम भन्ने छ, यो चाहिँ बढी फेमस छ जस्तो लाग्छ मलाई। यो कार्य चाहिँ केन्द्रीय अगुवा प्रणाली र खुल्ला केन्द्रीय प्रणालीको समन्वयको कार्य हो भनेको यो दुइटै विधिलाई मिक्स गरेर बनाएको हो। यसमा 3 देखि 5 वर्षसम्म सबै हाँगालाई बढ्न दिइन्छ होइन, बढ्न पनि दिने भयो। त्यसपछि शीतोष्ण फलफुल बालीमा यो विधि उपयुक्त हुन्छ भन्ने छ। यो चाहिँ मोडिफाइड लिडर सिस्टम भनेको चाहिँ विशेष गरी शीतोष्ण चिसो ठाउँमा हुने फलफुलहरू जस्तै स्याउ भयो, नास्पति भयो, यिनीहरूमा चाहिँ मोडिफाइड लिडर सिस्टम चाहिँ युज भइरहेको हुन्छ भन्ने छ है त। अब इरिगेसन, फलफुल बालीमा इरिगेसनको कुरा गरौँ, सिँचाइको कुरा गरौँ। सिँचाइ पनि हामीलाई आवश्यक पर्छ होइन फलफुल बालीका लागि। तालिम, ट्रेनिङ, प्रुनिङ सकियो, अब सिँचाइको कुरा गरौँ। सिँचाइ भनेको अब स्प्रिङ्कल इरिगेसन भन्ने छ, फोहोरा सिँचाइ भन्ने छ। यो चाहिँ अब जमिनमा पाइप बिछाएर नोजलको सहायताले चारैतिर पुग्ने गरी सिँचाइ गरिन्छ। यो फोहोरा सिँचाइ भनेको फिरफिरे भनौँ न, माथिबाट त्यो गरेर सबैतिर दिने। तरकारी फलफुलमा सिँचाइ गर्न यो विधि उपयुक्त हुन्छ। फलफुलमा चाहिँ अब सानो खालको बोट बिरुवा छ भने यो उपयुक्त होला होइन। फलफुलमा भन्दा पनि धेरै गरी तरकारीमा चाहिँ यो मेथड युज गरेको देखिन्छ। अब यसमा कम पानी आवश्यक पर्दो रहेछ, पानी बराबर वितरण हुन्छ भन्ने छ। यो भयो। त्यसपछि अब स्प्रिङ्कल भयो अनि थोपा सिँचाइ कुरा गरौँ। ड्रिप इरिगेसनमा त एकदमै राम्रो खालको इरिगेसन मेथड हो यो चाहिँ। यसमा अलिकति टेक्नोलोजी पनि युज हुन्छ र यसमा पानीको इफिसियन्सी पनि एकदमै बढी हुन्छ। बिरुवाले पानी धेरै लिन पाउँछ कि यो मेथडबाट प्रयोग गऱ्यो भने। अब पानी कम भएको बिरालो जमिनमा ल्याएका फलफुल बालीमा सिँचाइ गर्न उपयुक्त हुन्छ। फलफुलमा पनि ड्रिप इरिगेसनबाट गर्न सकियो। अब विशेष गरी टमाटरमा, कुकुरबिट्समा, लहरे बालीमा सबैभन्दा बढी उपयुक्त हुन्छ यो चाहिँ ड्रिप इरिगेसन। इजरायलबाट नेपालमा भित्रिएको हो यो मेथड चाहिँ। 20देखि 50%सम्म उत्पादन वृद्धि भएको छ हामीले ड्रिप इरिगेसनबाट सिँचाइ गर्दाखेरि भने 40देखि 80% पानीको पनि बचत हुन्छ है ड्रिपबाट गऱ्यो भने। किनकि हामीले पानीलाई एउटा निश्चित ठाउँमा बिरुवाको बोटैमा पर्ने गरी थोरै थोपा थोपा तरिकाले दिन्छौँ नि त, त्यो भएर यसमा पानीको बचत धेरै हुन्छ है त ड्रिप इरिगेसनमा। अब पानी बगाएर गरिने सिँचाइ फ्लड इरिगेसन भन्ने छ, यो चाहिँ त्यति धेरै युज हुँदैन, अब धेरै पानी भएको ठाउँमा युज हुने मेथड हो यो चाहिँ। अब समतल जग्गामा पानीको निकास राम्रो व्यवस्था छ भने प्रशस्त पानी भएको ठाउँमा उपयुक्त हुन्छ यो मेथड।
अब बढी पानी आवश्यक पर्ने भइ नै हाल्यो फ्लड इरिगेसन, पुरै पानी बगाएर दिनको लागि। अनि फेद कुहिने रोग लाग्ने सम्भावना बढी हुन्छ। ड्याम्पिङ अफहरू यो पुरै त्यो पानी भरिने गरी होइन, पुरै बगाएर दियो भने त लागिहाल्छ नि ड्याम्पिङ अफ होइन, फेद कुहिने रोगहरूको लाग्छ। अब कुलेसो पद्धति फरर सिस्टम छ, यसमा कुलेसो बनाएर दिने हो। फलफुल तरकारीको लाइनमा लगाएको बगैँचामा यस विधिबाट सिँचाइ गरिन्छ। अब तरकारी लगाउने दुई लाइनको बिचमा कुलेसो बनाई पानी लगाउन पनि सकिन्छ, यो फरो सिस्टम। आली सिँचाइ भन्ने छ अर्को, बोर्डर इरिगेसन सिस्टम भन्ने छ। यसमा चाहिँ तरकारी, गहुँ, धान बालीमा यस विधिबाट सिँचाइ गरिन्छ। अब बगैँचामा 15देखि 25 सेन्टिमिटर अग्ला आली बनाएको हुन्छ। एउटा बगैँचामा पानी भरिएपछि अर्को बगैँचामा पानी हालिन्छ। सबैभन्दा प्रचलित र सजिलो तरिका भन्ने छ बोर्डर इरिगेसन भन्ने छ। यो भयो है त। अब बागबानी विज्ञानको वर्गीकरण, क्लासिफिकेसन अफ हर्टिकल्चर भन्ने छ। अब यो बागबानीको बेसिक कुरा इन्ट्रोडक्सन पार्ट जस्तै हो। अब प्लान्टिङ क्लासिफिकेसन गरेको छ। अब बेस विभिन्न बेसहरूमा कि प्लान्टिङ टाइमको बेसमा छ, सुरुमा कहिले लगाउँछ त्यसको आधारमा। अब रेनी क्रप भनेको चाहिँ वर्ष वर्षमा लाउने फलफुलहरू, अब वर्षे फलफुलहरू भनौँ न रेनी क्रपहरू। अब सदाबहार फलफुलहरू, इभरग्रिन फ्रुट्सहरू लगाउने समय जेठदेखि भदौ। आँप, केरा, लिची, अम्बा, भुइँकटहर, मेवा, सुन्तला, रुखकटहर आदि यिनीहरू भनेका सदाबहार फलफुलहरू हुन् भन्ने छ। सदाबहार भनेको चाहिँ यिनीहरूको चाहिँ पातहरू नझर्ने, तराईतिर आउने विशेष गरी वर्षे फलफुल। हिउँदे फलफुल भनेको हिउँदोमा लाउने, अब यिनीहरूको चाहिँ पतझड हुन्छन् हिउँदोमा हुने, जस्तै कार्तिक माघमा चाहिँ लगाइन्छ। स्याउ, नास्पति, आरु, आरु बखडा, अङ्गुर, किवी आदि सबै के हुन्? पतझड फलफुलहरू हुन्। अब जीवनचक्रको आधारमा हेर्ने हो भने एनुअल फ्रुटहरू छन्, एक वर्षे, अब केरा, भुइँकटहर आदिहरू। अनि बाइनियल भनेको दुई वर्षे, जस्तै अङ्गुर। बहुवर्षीय भनेको पेरिनियल क्रपहरू, स्याउ, आँप, सुन्तला, लिची आदिहरू भयो। अनि बेस्ड अन बिहेभियरको आधारमा भन्ने छ रुख। अब रुख भनेको एकदम ठुलो ठुलो हुने खालको, स्याउ, कटहर, नास्पतिहरू भन्यो। अनि त्यसपछि झाडीदार बुट्यान भनेको अलि सानो हुने, जस्तै अम्बा, अनार, कागतीहरू भयो। एकभन्दा बढी मुख्य काण्ड होच तथा मझौला बिरुवाहरू हुने यसमा पर्छन्। भाइन भनेको लहरा जाने, अङ्गुरहरू भयो, लहरे आँप भन्ने छ, भुइँ सेलुहरू, यिनीहरू लहरा जाने खालको। अनि फलफुलको बनावटको आधारमा, बेस्ड अन फ्रुट स्ट्रक्चरको आधारमा पोम फ्रुट भनेको गुदीदार भएको फल, जुन फलको केन्द्रमा सुरुमा कागज जस्तो झिल्ली हुन्छ, फलभित्र ससाना बिया हुन्छन्, जस्तै स्याउ, नास्पति, स्याउ भनेर बुझ्दा हुन्छ पोम टाइपको फ्रुटमा। स्टोन फ्रुट भनेको यसमा तपाईँले थाहा पाउनु पऱ्यो भनेको इक्जाम्पल, अब स्टोन फ्रुटमा जस्तै आँप पऱ्यो, आरु बखडा भनेको जसको भित्रपट्टि चाहिँ एकदम कडा बिया हुन्छ, त्यसलाई चाहिँ स्टोन ड्रुप फ्रुटहरू भन्छ। नट फ्रुट भनेको चाहिँ अब यो काफल, नरिवल, सुपारी यिनीहरू नटमा पऱ्यो। बेरी भनेको स्ट्रबेरी र ग्रेप्सहरू बेरी फ्रुटमा पर्छन्। अब बेस्ड अन राइपनिङ पाक्ने अवधिको आधारमा भन्ने छ, त्यो राइपनिङ तरिकाको आधारमा जस्तै क्लाइमेटिक फ्रुट र नन क्लाइमेटिक भन्ने दुईवटा हुन्छ। क्लाइमेटिक भनेको चाहिँ टिपिसकेपछि पनि पाकिरहन्छ, टिपिसकेपछि पनि पाक्छ, काँची टिप्दा पनि हुने भयो, यो क्लाइमेटिक भयो। जस्तै मेवा, आँप, स्याउ, किवी, केरा आदिहरू क्लाइमेटिकमा पर्छ। नन क्लाइमेटिक भनेको चाहिँ बोटेमा पाक्न दिनुपर्छ, टिपिसकेपछि त्यो पाक्दैन, जस्तै अङ्गुर, सुन्तला, भुइँकटहर, लिचीहरू चाहिँ नन क्लाइमेटिक हो। यसमा इम्पोर्टेन्ट भनेको क्लाइमेटिकको पनि इक्जाम्पल, नन क्लाइमेटिकको पनि इक्जाम्पलहरू, कुन फ्रुटहरू क्लाइमेटिकमा पर्छ, कुन चाहिँ नन क्लाइमेटिकमा पर्छ भनेर चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। परीक्षामा यसरी क्वेसन सोध्छ है त। प्रकाश अवधिको आधारमा, बेस्ड अन लाइट टाइमको आधारमा जस्तै लङ डे प्लान्ट लिची, आँप, कटहरहरू भयो। सर्ट डे भनेको भुइँकटहर, स्याउ, नास्पतिहरू। डे न्युट्रल भनेको मेवा, केरा, आँप छ। यो चाहिँ अब लाइटको रिक्वायरमेन्टको आधारमा कसलाई कति लाइट रिक्वायरमेन्ट हुन्छ यो फ्लावरिङ पिरियडमा मेनली गरी होइन, दिनमा प्रकाशको आवश्यकता अब 12 घन्टाभन्दा कम छ भने सर्ट डे भयो, 12 घन्टाभन्दा बढी आवश्यक पर्छ भने लङ डे भयो। डे न्युट्रल भनेको चाहिँ लाइट इन्टेन्सिटी वा प्रकाशले कुनै फरक नपार्ने खालका बिरुवा भन्ने हुन्छ। कडापनको आधारमा वर्गीकरण बेस्ड अन फ्रुट हार्डनेसको आधारमा अब हर्बेसियस भनेको एकदम कमलो काण्ड नरम भएको खालका फलफुलहरू, जस्तै ऐँसेलु, भुइँकटहर, केरा, यिनीहरूको काण्ड नरम हुन्छ, हर्बासियस भयो। अनि वुडी फ्रुट्स भनेको चाहिँ काण्ड कडा हुने खालको, बलियो हुने खालको, हिउँदे वर्षे फलफुलहरू यसमा पर्छन् होइन। अब चाहिँ कल्टिभेसन प्र्याक्टिसेसहरू छ है त। कल्टिभेसन प्र्याक्टिसहरूमा अब रिटनमा सोध्यो भने चाहिँ तपाईँले अब जस्तै चियाको कल्टिभेसन प्र्याक्टिस लेख भनेर सोध्यो भने चाहिँ तपाईँले अब सुरुदेखि नै त्यसको इन्ट्रोडक्सन पार्टदेखि लगेर त्यसको क्लाइमेट कहाँ कस्तो ठाउँमा हुन्छदेखि लगेर त्यसपछि त्यसको सोइङ टाइपहरू, सोइङ मेथडहरू, सिड रेटदेखि लगेर अनि त्यसको सिँचाइ, अनि त्यसपछि झारपात, रोगकिरा व्यवस्थापन, अनि त्यसपछि लास्ट उत्पादनसम्म धेरै कुराहरू लेख्नुपर्छ कल्टिभेसनमा। अब चाहिँ अब मेन मेन पोइन्टहरू जस्तै सोधिरहेको पोइन्टहरू एमसिक्यूको लागि हो भने त हामीले हाइलाइट गरेर सरस्वती मेन मेन पोइन्टहरू पनि हेर्न सक्छौँ। अब चियाको कुरा गरौँ। अब सबैको साइन्टिफिक नेमहरू, फ्यामिली, यो इन्ट्रोडक्सनमा पर्छ, यो थाहा पाइराख्नुपर्छ। क्यामेलिया साइनेन्सिस यसको साइन्टिफिक नेम भयो, फ्यामिली क्यामेलियासिए, अनि चाइनामा ओरिजिन भएको, बर्मामा चिया चाहिँ यो बहुवर्षीय सदाबहार बोट भयो। चियाको विकास 1920मा इलामबाट भएको नेपालमा। नेपालमा सिटिसी र अर्थोडक्स गरी दुई प्रकारको चिया उत्पादन हुन्छ। नेपालमा खपत हुने चिया सिटिसी र निर्यात हुने चिया भनेको अर्थोडक्स हो। नेपालको पहाडी क्षेत्र पाँचथर, धनकुटा, तेह्रथुम वा अर्थोडक्स चिया खेती बढी गरिन्छ। त्यसपछि गएर अर्थोडक्स, त्यसपछि तराई तथा भित्री मधेसमा इलाम र झापामा सिटिसी चिया खेती बढी गरिन्छ। यस खेतीका लागि 12देखि 30 डिग्री तापक्रम र 1100देखि 1800 मिलिमिटर वार्षिक वर्षा आवश्यक पर्छ। अब सिटिसी चियाका लागि 500देखि 1000 मिटर र अर्थोडक्स चियाका लागि 1000देखि 2000 मिटरसम्म उपयुक्त क्षेत्र हो भने चाहिँ तपाईँको यो अर्थोडक्स चियाका लागि अलि हाइट बढी चाहिने रहेछ भनेर थाहा पाउनु पऱ्यो। अब पियाज भनेको 5देखि 6.5 र कहिलेकाहीँ 4देखि 6 पियाजसम्म पनि चिया उत्पादन गर्न सकिन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। दोमट माटो बढी उपयुक्त हुने रहेछ। चिया बगानको माटो हरेक 4-4 वर्षमा परीक्षण गर्नुपर्छ होइन, सोइल टेस्टिङ चाहिँ गर्नु पऱ्यो। अब चिया प्रजनन भनेको चाहिँ प्रोपागेसन मेनली कटिङबाट हुन्छ। चिया प्रति रोपनी 600देखि 700 बिरुवा र अर्थोडक्समा चिया 700देखि 800वटा बिरुवा प्रति रोपनी सिफारिस गरिएको छ। सिटिसीमा 600देखि 700, अर्थोडक्स भनेको अर्थोडक्स खालको चियामा 700देखि 800 बिरुवा प्रति रोपनी सिफारिस गरिएको छ। चिया लगाएको 3 वर्षदेखि उत्पादन दिन थाल्दछ भने चियाले 40देखि 50 वर्षसम्म उत्पादन दिइरहन सक्छ। चियाको लागि 0.9 into 0.6 meter, सिटिसीको लागि 0.6देखि 0.4 मिटर चाहिँ यो लगाउने दूरी हो, डिस्टेन्स हो। अब चियामा झाडीको आवश्यकता पर्दैन भने कफीलाई झाडीको आवश्यकता पर्छ हो। झाडी भनेको यो छाया शीतल प्रभाव गर्ने स्याडिङ प्लान्टहरू, स्याड दिने प्लान्टहरू, छाया दिने बाली चियालाई आवश्यक परेन, कफीलाई पर्छ। सबैभन्दा बढी झाडी आवश्यक पर्ने बाली अलैँची हो भने तेस्रोमा कफी पर्छ होइन। स्याडहरू आवश्यक पर्ने प्लान्टहरूमा यो इम्पोर्टेन्ट हुनसक्छ। चिया वर्षाको सुरुमा रोप्नुपर्छ भन्ने छ। चिया लाउने समय भनेको वर्षायाम सुरु भयो भने। सेमी फर्मेन्टेड टी भनेको अर्थोडक्स टी हो, प्रोसेसिङ टी भनेको सिटिसी। अनि त्यसपछि चियाको गुणस्तरहरू हेर्दाखेरि एकदम राम्रो मान्छ एक पात र मुनालाई। स्ट्यान्डर्ड क्वालिटी भनेको दुई पात र मुनालाई, राम्रो गुणस्तर भनेको तिन पात र मुना भन्ने हुन्छ है त। तल्लो गुणस्तर भनेको चार पात र मुना भयो भने त्यति राम्रो मान्दैन। यो क्वालिटीको आधारमा 1, 2, 3, 4 स्ट्यान्डर्ड दिएको छ यो। नोट छ। अब चिया फल टिप्न तयार हुने समय चैतदेखि कार्तिक हो। चियाका लागि फल टिप्न तयार हुने समय भनेको चैतदेखि कार्तिक रहेछ। पहिलो चिया कारखानाको स्थापना भएको 2035 सालमा हो। सरकारी स्तरमा चिया विकास निगमको स्थापना विक्रमसम्म 2023 सालमा भएको। निजी स्तरमा सर्वप्रथम पहिलो विक्रमसम्म 2016मा झापामा पहिलो चिया विकास बगानको स्थापना भएको र प्रदेश नम्बर 1मा सबैभन्दा बढी चिया उत्पादन हुने क्षेत्र हो। अब सिटिसी चियाको तुलनामा अर्थोडक्स चियालाई केही ठन्डा वातावरण आवश्यक पर्दछ। हो, सिटिसी भन्दा अर्थोडक्स अलि माथितिर हुन्छ नि त, त्यही भएर। विक्रमसम्म 2039 सालमा चिया क्षेत्र घोषणा भएका पूर्वाञ्चलका विकास क्षेत्रका पाँचवटा जिल्लाहरू, अहिलेको प्रदेश नम्बर 1का जिल्लाहरू झापा, इलाम, धनकुटा, तेह्रथुम र पाँचथर जिल्लालाई 2039 सालमा चाहिँ चिया क्षेत्र घोषणा गरेको थियो। सिटिसीको फुल फर्म भनेको क्रस, टियर र क्रुल भन्ने हो। 6देखि 8 दिनमा मुना र पातहरू टिप्न लायक हुन्छन्। सिटिसी चिया उत्पादन क्यामेलिया आसामिका अनि कोम्बोडियली जातबाट उत्पादन गर्न सकिन्छ भन्ने छ। अर्थोडक्स चियाको उत्पादन चिनिया प्रजातिबाट गरिन्छ, क्यामेलिया साइनेन्सिस। नेपालमा तीन प्रजातिका चिया खेती गरिन्छ, असामिका, साइनेन्सिस र ल्यासिक्यालिक्स भन्ने। चियामा प्रशस्त मात्रामा टेनिन तत्त्व पाइन्छ। चिया खेतीको सुरुवात गर्ने व्यक्ति भनेका नेपालका गजराज सिंह थापा हुन्। रङको आधारमा विश्वको लोकप्रिय चिया कालो हो। अब 14वटा जिल्लामा व्यावसायिक रूपमा चिया खेती गरिँदै आएको छ। नेपालमा 45% चियाको हिस्सा छ होइन। वैशाख 15 गते प्रत्येक वर्ष चिया दिवस मनाइन्छ विक्रमसम्म 2054बाट है त। चियाको चाहिँ यति नै थियो। त्यसपछि हामी कफी स्टार्ट गर्छौँ।